के कसो छ त्यसको बारेमा जानकारी गराउनुहोस्।
सबभन्दा पहिले भन्न चाहन्छु कि हाम्रो जुन विद्यार्थी छ नि समाजवादी युनियन नेपाल, सबभन्दा अहिलेको चुनावमा जुन हाम्रो तयारी भएछ, हाम्रो उम्मेदवार जित्नेवाला छ। हामी विद्यार्थीको भित्र बसेर विद्यार्थीहरूको भित्र सबै काम हामी गर्छौँ। विद्यार्थीको हामी मिलेर आफ्नो आप विद्यार्थीको लागि हामी दिनरात कलेजमा बस्छौँ। विद्यार्थीको लागि हामी के कस्तो त्यसको समस्या छ, सबै समस्या हामी समाधान गर्छौँ। हामी विद्यार्थीहरूलाई जुन जहाँबाट जसरी पनि सेवा हुन्छ, सुविधा हुन्छ, हामी दिन या दिन्छौँ, तयार हुन्छौँ। एनी टाइम हामी कलेजमा बसिरहन्छौँ विद्यार्थीको लागि।
ठाकुरराम कलेजमा शिक्षाको माहौल के कस्तो छ? यो चुनावले गर्दा शिक्षामा केही प्रभाव परिरहेछ कि?
चुनावले गर्दा केही शिक्षामा प्रभाव परेको छैन, तर अहिले जुन छ नि ठाकुररामको स्थिति खराब छ, धेरै खराब छ। किनकि त्यसमा शिक्षक कुनै छैन, कुनै के भन्छ डेमा हुन्छ यो बिएड बिएस यो छ, बिएको पढाइको विद्यार्थी आइरहेको छैन। सर कुनै पढाइ हुन्छ कुनै मतलब छैन। टिचरहरू जे हुन्छ केही भनिरहेको छैन। टिचरलाई भन्दाखेरि कोही कहाँ छ, छुट्टीमा आएर हाजिरी बनाउन जाने, त्यही हो।
विद्यार्थी पनि पढ्न जाँदैन, शिक्षकहरूलाई कुनै मतलब हुँदैन, शिक्षकहरू पनि पढाउन आउनु हुँदैन, होइन?
हो, त्यो त कुरा छ। शिक्षकहरू त सबभन्दा शिक्षकहरूको यस्तै स्थिति भइसकेको छ नि, जबसम्म यहाँ विद्यार्थी कुनै चुनाव हुँदैन, सबैको चुनाव हुँदैन, जितेर आउँदैन, तिनीहरूको मनमानी त्यो उनीहरूको आफ्नो मनमानीहरू चलिरहन्छ। जबसम्म चुनाव हुँदैन तबसम्म त्यहाँ ठाकुररामको भविष्य, त्यो ठाकुररामको छ नि शिक्षकहरू ठाकुरराममा जे मन लाग्छ त्यही गर्छ। उहाँ कुरै छोडिदिनु शिक्षकहरूको, किनकि जो मान्छे भन्छ त्यो पनि दादागिरी कुरा गर्ने, अरू गर्ने, त्यो किन के हो, हामी आउँदैन पढाउँदैन, खालि आउनु त्यो हाजिरी बनाउनु लगाएर गइहाल्नु, विद्यार्थीको मतलब छैन केही। यही हो विद्यार्थी बसेर घुम्न जाने।
यस्तो माहौल भइरहेछ, शिक्षकहरू आउनु भइरहेछ, हाजिरी गर्नु भइरहेछ, पढाउनु भइरहेछ छैन, यसमा क्याम्पस प्रमुखले केही गर्नुहुन्छ कि केही गर्नु हुँदैन?
अब क्याम्पस प्रमुख त्यहाँ पनि त्यही हो। क्याम्पस प्रमुख आउनुहुन्छ, त्यहाँ आफ्नो कुरामा बस्नु, केही भन्यो ल हुन्छ हुन्छ गइहाल्नुहुन्छ, त्यसको कोही मतलब छैन। त्यो अहिले पार्टीको छ, आफ्नो आफ्नो पार्टी, त्यो शिक्षक त्यहाँ पनि शिक्षकहरूमा आफ्नो आफ्नो सङ्घहरू छन्, त्यो आफ्नै आफ्नै मनले गर्ने दादागिरी, त्यही गर्नु के गर्ने।
ठाकुरराम कलेजमा पढिरहेका विद्यार्थीहरूको उज्जवल भविष्यको लागि यो चुनाव एकदम जरुरी छ।
सबभन्दा विद्यार्थीको भविष्यको लागि नि सबभन्दा चुनाव जरुरी छ। सबभन्दा चुनाव जबसम्म हुँदैन जबसम्म ठाकुररामको भविष्य चेन्ज हुँदैन। जबसम्म चुनाव हुन्छ तब ठाकुररामको भविष्य चेन्ज हुन्छ।
म कहिलेकाहीँ ठाकुरराम कलेजतिर जान्छु, हेर्छु कि बच्चाहरू नाम दर्ता गराउन जाँदा, भर्ना लिन जाँदा एकदम ठुलो ठुलो लगलस्कर जस्तो लाइनहरू लागेको हुन्छन्। अनि त्यो लाइन लागेर दिनभरि विद्यार्थीहरू लाइनमा उभिरहेका छन् एडमिसन गराउनको लागि, तर पनि विद्यार्थीहरू बेलुकासम्म लाइनमा लागेर घर फर्किहाल्छन्। एडमिसन गराउन एकदम गाह्रो छ भिडको कारणले गर्दा। त्यो ब्याङ्कमा पैसा तिर्नुपर्छ, त्यसपछि फेरि रसिद कटाउनको लागि फेरि लाइन बनाएर भिडमा त्यस्तै रसिद कटाउनुपर्छ, त्यो देखाएर ब्याङ्कबाट लिएको भाउचर देखाएर त्यो कटाउनुपर्छ। त्यस धेरै भिडभाड भइरहेछ। यो भिडभाडहरू नियन्त्रण गर्नको लागि तपाईँहरू के गर्नुहुन्छ?
हो, यही कारण लागि हाम्रो पार्टी हामी चुनाव लड्दैछौँ। चुनाव लडेपछि हामी सबभन्दा पहिलो म एकाइ अध्यक्ष भएकाले सबभन्दा पहिलो यो लाइनको भिड हाम्रो सबभन्दा पहिलोको त्यो चुनावको हाम्रो जुन चुनाव जितेपछि सबभन्दा पहिला हामी यो काम गर्छौँ। त्यसलाई अनलाइनको सिस्टम ल्याउने हामी ल्याउने गर्छौँ।
त्यसपछि विद्यार्थीहरूको भविष्यको लागि, विद्यार्थीहरूको लागि र कलेजको लागि तपाईँ के गर्नुहुन्छ?
सबभन्दा पहिला म भन्छु हाम्रो पार्टी जितिरहेछ, हामी जित्नेवाला छौँ। हामी जितेपछि इतिहासमा पहिली बार हाम्रो पार्टी, हाम्रो विद्यार्थी सङ्घ, हामी यति धेरै चेन्ज ल्याउने छौँ नि ठाकुरराममा, यति धेरै चेन्ज कि यहाँको हिस्ट्रीमा फर्स्ट टाइम मान्छेले हाम्रो हेर्नुहुन्छ। हामी सबभन्दा पहिला कलेजको त्यो लाइब्रेरी किताब छैन, लाइब्रेरी खुलेको छैन, त्यहाँ टोयलेटहरू छ, गर्ल्स होस्टेल एउटै टोयलेटमा जानु, कुनै सरसफाइको व्यवस्था छैन। त्यो विद्यार्थीहरू क्लासरुममा जान्छ, क्लासरुममा अहिले ब्रेन्च त्यही मलको छ, ब्रेन्चहरू छैन, पुरानो छ, टुटेफुटेको बेन्च छ। विद्यार्थीहरू क्लासरुममा जान्छ, सर आउँदैन, त्यहीँ बसेर घुम्छ बाहिर, कुनो कोहीको मतलब हुँदैन। त्यहाँ अहिले अफिसहरूमा त्यो गुट्काहरू खाएर त्यो फ्याँक्नेहरू, त्यसो घुम्नेहरू, त्यो अनि बिना आइडेन्टिटी कार्ड न ड्रेस, बाहिरको मान्छे आउने त्यहाँ, यसमा के त्यो केटाहरू घुस्ने, त्यो गुन्डागर्दी गर्ने, झगडा मारापिटी सब यो के भइरहेछ? बिना चुनावको कारण त भइरहेछ नि। चुनाव हुँदा यो हुन्छ, हामी एउटा सङ्गठन हुन्छ, हामी जिम्मेवारी हुन्छ नि। न त्यो होस्टलमा अहिले यति डेन्जर त्यहाँ छ नि होस्टल, यो गिर्नेवाला छ, थाहा छैन कब खसिहाल्छ, त्यसमा विद्यार्थीहरू बस्छन्। पछाडि जानु तपाईँ, अहिले बिबिएको त्यहाँ अहिलेसम्म बनेछ, त्यो पनि रुकेछ। पछाडि कुनै पनि अहिलेसम्म त्यो घाँस घुस यो साफसुफ भएको छैन, केही भएको छैन। त्यो अहिले पेन्ट यो ठाकुररामको सबभन्दा धेरै अहिले पछाडि जानु तपाईँको ब्याङ्कको त्यो त्यही प्रब्लम छ, पुरानो बिल्डिङ भइसकेछ। त्यो पानी पनि अरू त्यसमा पानी पर्दा पनि खस्छहरू। अगाडि त्यो गार्डनहरू त्यो पनि सरसफाइहरू राम्रोसँग भइरहेको छैन। त्यो टिचरहरू आउने, आफ्नै मनले बस्ने, घुम्ने, जाने। अनि सबभन्दा पहिले यहाँ ठाकुरराम नेपालको एउटा हब हो। त्यहाँ म हेर्छु कि त्यहाँ बाहिर बाहिरको मान्छे आउँछ त्यो थेसिस बुझाउन, प्रपोजल बुझाउन। त्यहाँ आउँदाखेरि त्यसमा कुनै टिचरै भेट्दैन, आफ्नो मनले टिचर बस्छ, के गर्छ, त्यसमा डिल भइरहेछ, यो गर्नु त्यो गर्नु थेसिसको। सबभन्दा धेरै दुःख छ विद्यार्थीहरूको, बाहिरको आउँछ, केही मतलब हुन्छ। यी कि हाम्रो अहिले सङ्गठन, हामी विद्यार्थी सङ्गठन छ कि अलिअलि उनीहरू मनमानी गर्न पाइँदैन, नत्र अहिलेसम्म चुनाव नभएपछि नि त्यहाँ धेरै धेरै त्यो लाग्छ कि त्यो चुनाव नभए पनि त्यो ठाकुरराम बन्द गरेर अनि विद्यार्थी आफ्नो घर। सबभन्दा पहिला त्यसमा नि त्यो चुनाव नभएको कारणले त्यहाँ त्यसमा फिस बढिरहेछ। त्यो पहिला मास्टरको पढाइ कम भइरहेको थियो, त्यो टिसिसीको पहिला कम लिइरहेछ, अहिले सब बढिरहेछ नि। के हो, विद्यार्थी सङ्गठन छैन, त्यो चुनाव भयो त्यसको कारण त सब बढिरहेछ नि। आज हुँदैन थियो त्यसको त मनमानी हुँदैन नि। आज कुन बिबिएसको पढाइ भएछ, बिएडको भएछ, तर 1800 त्यो 500 भएछ, कहीँ भोलिपल्ट बढाइदिन्छ, को जिम्मेवार हुन्छ हँ? यसमा यहाँ पनि धेरै नेताहरू ठाकुरराममा पढेर बाहिर मन्त्री सन्त्री बने, कोही मतलब छैन। बाहिरको मन्त्री मेरो यहाँ पर्सा जिल्लामा छ, हाम्रो क्षेत्रमा चाहिँ कोहीको मतलब छैन। मेयर हो या संसद हो, आफै यहाँ पनि पढेकोमा ठाकुरराममा पढेको मान्छेहरू, सरी नेताहरू धेरै त ठुलो प्रधानमन्त्री त बनेको छ नि, धेरै संसद बने, कोही मतलब छैन नि। हेर्न आउँछ कि अरूको गरिबको बालबच्चा पढिरहेको छ, यहाँ हब पढिरहेको छ, कस्तो भविष्य कोही पनि थाहा छैन नि। यति दुःख त हामी त हेर्न जान्छ त हामीलाई लाग्छ नि, यति मन्त्री जितेर मेयर भएर के पनि भइरहेछ नि, त्यसमा त के हुन्छ, के भइरहेछ छैन। त्यो चुनावलाई हामी चुनाव जितेपछि नि सब चिन्छ हामी गर्नेवाला छौँ अनि हाम्रो पार्टी जित्छ अनि जित्नेवाला छौँ, किनकि हामी विद्यार्थीको लागि हक हितमा काम गर्छौँ, हामी दलाली गर्दैन, त्यहाँ एडमिसन गरेर पैसा लिँदैन। हामी जुन हाम्रो हुन्छ नि, हामी गरौँ कुन विद्यार्थीको 10-20 कम 50-100 कम हुन्छ नि, हामी पकेटमा मिलाएर त्यसलाई दिन्छ। हामी होइन कि त्यसको पैसा उब्रेर हामी खाइहाल्ने, त्यसको लिइहाल्ने, हामी होइन, हामी दलाली गर्नेवाला छैन। हामी सब बिहानदेखि बेलुकासम्म एक फोन आएपछि हामी विद्यार्थी गएर समस्या समाधान गर्छौँ, अब विद्यार्थी हक हितमा काम गर्छौँ। हाम्रो पार्टीको अहिलेको चुनाव हामी बेस छौँ, हामी जित्नेवाला छौँ, हामी मेहनत गर्छौँ। हस्, सब विद्यार्थी आग्रह छ कि हाम्रो पार्टीलाई सहयोग गर्नु, जिताउनु। हामी इतिहासमा पहिलोपटक हामी चेन्ज गर्नेवाला छौँ, हामी गर्छौँ।
हस्, धन्यवाद हजुर।